नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँलाई स्वागत छ। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। यहाँहरूले प्रयास गर्नुपर्ने हुनेछ आफ्नो date of birth, time of birth र प्लेस अफ बर्थ यहाँहरूले फोन गर्नुपर्ने जरुरी हुन्छ। यसको लागि हाम्रो स्टुडियोको नम्बर खुला भइसकेको छ 01 42 68 261, 01 42 66 286 मा। म रिपिट गर्छु, 01 42 68 261, 01 42 66 286 मा। 286 मा यहाँले फोन गरेर date of birth, time of birth र प्लेस अफ बर्थ दिनुपर्ने हुन्छ र आफ्नो बारेमा जिज्ञासा सोध्नुपर्ने हुन्छ। यस कार्यक्रमलाई फेसबुकमा पनि यहाँहरूले लाइक गरेर आफ्नो बारेमा पक्कै पनि यहाँले बुझ्न जाने सक्नुहुनेछ। यसको लागि विशेष गरी facebook.com/astrologerraj RRAAJ मा लाइक गरेर date of birth, time of birth र प्लेस अफ बर्थ दिनु पनि जरुरी हुन्छ र आफ्नो 5वटा क्वेसन लेखेर पठाउनु पनि जरुरी हुन्छ। यसै गरी यहाँले www.astrologerraj.com मा पनि गएर कार्यक्रमको बारेमा बुझ्न सक्नुहुनेछ। यसै गरी यहाँहरूले astroraj1@gmail.com मा यहाँहरूले मेल चाहिँ पठाउन सक्नुहुनेछ। यस कार्यक्रमलाई रातिको 12:30 देखि 1:10 पनि हेर्न सक्नुहुनेछ। युट्युबमा पनि यहाँहरूले बिहानको 1 बजेपछि पक्कै पनि यो कार्यक्रमलाई जीवन मन्त्र टाइप गरेर लेख्नुभयो भने हेर्न सक्नुहुनेछ। यसै गरी यहाँहरूले कोही व्यक्ति विशेषले मलाई प्रत्यक्ष रूपले भेट्न चाहनुहुन्छ भने 98 51234549, 98 0 88 72 114 मा फोन गरेर आफ्नो समय चाहिँ सुरक्षित गर्न सक्नुहुनेछ। यसै गरी कोही व्यक्ति, कोही कलर आइसक्नुभएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पहिलो म स्वागत गर्न चाहन्छु। हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
नमस्कार, म बालाजुबाट सीता नेउपाने।
बालाजुबाट
हजुर, सीता नेउपाने।
सीता नेउपानेजी। आज कसको बारेमा?
श्रीमानको बारेमा।
श्रीमानको जन्ममिति भन्नुहोला।
2030 साल
2030 साल
कार्तिक 9 गते
7 महिनाको 9 गते
दिउँसो 1:51 जाँदा।
दिउँसो 1:51 जाँदा जन्मस्थान तनहुँ।
तनहुँ।
यसअनुसार श्रीमानको राशि कन्या राशि आउँछ।
हजुर हो।
जिज्ञासा के होला?
उहाँलाई व्यापार के गर्दा राम्रो हुन्छ, अनि केही व्यापार केही अनि यस्तो के गर्ने के गर्ने भन्ने मात्रै भइरहेको, केही गर्न सक्नु भएकै छैन, आँटै आउँदैन। अनि उहाँको आत्मबल एकदमै कमजोर छ, के कारणले हो? अनि सेयर बजारबाट नि कस्तो छ, अनि यो पैतृक सम्पत्तिबाट कस्तो हुन्छ, बिक्री हुन्छ कि हुन्न होला, के गर्नु, यो बेच्न अर्नलाई के उपायहरू हुन्छ कि भनेर।
पक्कै पनि हुन्छ। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। बालाजुबाट सीता नेउपानेजी हुनुहुन्थ्यो। उहाँले दिनुभएको जन्ममिति अनुसार उहाँको श्रीमानको राशि चाहिँ कन्या राशि, राशि स्वामी बुध, नक्षत्र चाहिँ चित्रा नक्षत्र, नक्षत्र स्वामी मंगल, नाम अक्षर पौबाट आएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ, जन्म चाहिँ बिहिबारको दिन भएको छ, तिथि चाहिँ औँसी तिथि परेको छ, लग्न चाहिँ मकर लग्न परेछ। लग्नेश शनि आफ्नो स्थानबाट गएर चाहिँ षष्ठम स्थानमा गएर विराजमान भएको छन्। भाव त राम्रै भाव भयो, तर शनिको इनर्जी यहाँको श्रीमानको बडीमा चाहिँ 12.5 डिग्रीमा मात्र विराजमान छ र लग्नमा नीचको बृहस्पति विराजमान भएको छ। सबभन्दा पहिले त शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र 108 चोटि जप पाठ गराइदिनुहोस्। यसै गरी लग्नमा बसेको बृहस्पति नीचको बृहस्पति विराजमान भएको कारणले गर्दाखेरि विशेष गरी बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र 108 चोटि जप पाठ गर्न लगाउनु पर्यो, देवीको आराधना गर्न लगाउनु पर्यो। कर्म स्थानमा बसेको सूर्यले पनि राम्रो योगहरू देखाइरहेको छन्। नीचको सूर्य गएर कर्म स्थानमा विराजमान छन्। केन्द्रमा गएर नीचको सूर्य 7 डिग्रीमा विराजमान भएको छन्। यसको लागि आइतबारको दिन शुद्ध भोजन गरेर सूर्य देवताको बीज मन्त्र जप पाठ गर्नुहोस्। सूर्य देवतालाई जल चढाउन जाने पक्का पनि श्रीमानलाई नबिर्सनुहोस्। यसै गरी कुन क्षेत्र श्रीमानको लागि राम्रो छ भनेर यहाँले सोध्नु भएको थियो। श्रीमानको लागि विशेष गरी कपडाको व्यापारमा राम्रो देखिन्छ। कस्मेटिक्सको व्यापार, कपडाको व्यापार, यस्ता व्यापारहरूमा लगानी लगाउनु भयो भने आउने दिन समय श्रीमानको लागि राम्रो हुनेछ। पैतृक सम्पत्तिको कुरा गर्दै हुनुहुन्थ्यो। विशेष रूपले पैतृक सम्पत्ति स्थानको स्वामी शनि गएर आफ्नो स्थानबाट पञ्चम स्थान र लग्नबाट षष्ठम स्थानमा गएर विराजमान भएको छ। मैले भनिसकेँ शनिको लागि विशेष रूपले पूजा अर्चना गर्नुहोस्, आउने दिन समय राम्रो हुनेछ श्रीमानको लागि। राशि चाहिने श्रीमानको चाहिने कन्या राशि। अहिले कन्या राशिमा कन्या राशि भएको व्यक्तिलाई चाहिने विशेष रूपले चाहिने यिनको चाहिने अहिले शनिको महादशा चलिरहेको छ। शनिको महादशाको विशेष रूपले चाहिने शनिको पूजा पाठ गरिदिनु पनि जरुरी देखिन्छ। यहाँको राशि चाहिने कन्या राशि, कन्या राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6, लकी कलर हरियो, लकी बार चाहिने श्रीमानको कुण्डलीको हिसाबले बुधबार, शुक्रबार र मंगलबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद। यसै गरी कोही अर्को व्यक्ति अर्को कलर वेटिङमा हुनुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरिहाल्छु। हेलो, हेलो,
हेलो।
हजुर नमस्कार।
नमस्कार,
हजुर कहाँबाट को बोल्नु भएको?
म यो गोकर्णबाट जमुना।
गोकर्णबाट जमुनाजी।
हजुर,
कसको बारेमा जमुनाजी आज?
मेरो छोरीको बारेमा।
छोरीको जन्ममिति भन्नुहोला।
2068 साल
2068 साल
जेठ 18 गते राति 12 बजेर 5 मिनट जाँदा
2 महिनाको 18 गते रातिको
12 बजेर 5 मिनट
12:05 जाँदा हैन। जन्मस्थान
थपथली हस्पिटल।
अब तले यस अनुसार छोरीको राशि वृष राशि आउँछ।
हजुर,
जिज्ञासा के होला?
अब अलि पेट दुख्यो अनि त्यस्तै समस्या, अनि त्यो सम्पूर्ण बारेमा अब पढ्नलाई अलिक घामट छ।
सम्पूर्ण जिज्ञासा खोज्नु भएको छैन त?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। गोकर्णबाट जमुनाजी हुनुहुन्थ्यो। आफ्नो छोरीको बारेमा जिज्ञासा राखेर गइसक्नुभएको छ। छोरीको जन्ममिति दिए अनुसार छोरीको राशि चाहिँ वृष राशि, राशि स्वामी शुक्र, नक्षत्र चाहिँ कृतिका नक्षत्र, नक्षत्र स्वामी सूर्य, नाम अक्षर ईबाट आएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ, जन्म चाहिँ बुधबारको दिन भएको छ, तिथि चाहिँ चतुर्दशी तिथि परेको छ। लग्न चाहिँ कुम्भ लग्न, लग्नेश शनि आफ्नो स्थानबाट अष्टम स्थानमा गएर विराजमान छन्। लग्न गएर अष्टम स्थानमा गएर विराजमान छन्। पेटको समस्या पक्कै पनि यहाँको ठिक समस्या हो। यसको लागि विशेष गरी शनिको एनर्जी पनि 16.5 डिग्रीमा त छन्, तर अष्टम स्थानमा छन्। यसको लागि विशेष गरी शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र 108 चोटि जप पाठ गर्न भन्नुहोस्। पक्कै पनि यस कुराबाट राम्रो भएर जाने योगहरू देखिरहेको छु। विशेष रूपले पञ्चम स्थानको स्वामी बुध गएर आफ्नो स्थानबाट द्वादश स्थान र लग्नबाट चतुर्थ स्थानमा गएर विराजमान भएको छ। सूर्य बुध बुधादित्य राजयोग बनाएको छ। छोरीको अहिले विशेष रूपले दशा चलिरहेछ। छोरीको महादशा छोरीलाई अहिले चलिरहेको छन्। चन्द्रमाको महादशा चलिरहेको छ। चन्द्रमाको अन्तरमा छोरीलाई अहिले चाहिँ राहु हिँडिरहेको छ। 2074 साल 3 महिना 3 गतेसम्म अलिकति बचेर हिँड्नुपर्ने जरुरी देखिन्छ। यसको लागि विशेष गरी चन्द्रमाको बीज मन्त्र जप पाठ गर्नु, चन्द्रमाको पूजा पाठ लगाइदिनुहोस् र राहुको पनि बीज मन्त्र जप पाठ गरेर अगाडि बढाउनु भयो भने आउने दिन समय राम्रो हुनेछ। छोरीको चाहिँ राशि चाहिँ वृष राशि, वृष राशि भएको व्यक्तिको लागि लकी नम्बर 7 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ छोरीको कुण्डलीको हिसाबले चाहिँ मङ्गलबार, बिहिबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद। समय भइसकेको छ एसएमएस को। यसपालि एसएमएस गर्नुभएको छ भाइबर मार्फतबाट रजिता घलेजीले। रजिता घलेजीले युकेबाट गर्नुभएको छ। उहाँले दिनुभएको जन्ममिति 2042 साल 9 महिनाको 23 गते, जन्म टाइम चाहिँ रातिको 8:20 भन्नुभएको छ। जन्मस्थान चाहिँ पोखरा। उहाँको जिज्ञासा रहेको छ, एस्ट्रो राज सर, मेरो म्यारिड लाइफ कस्तो हुन्छ, जबमा के कस्तो हुन्छन् र हेल्थ पोजिसनहरू मेरो के कस्तो छन्, यस्ता किसिमको क्वेसन उहाँले गर्नुभएको छ। उहाँले दिनुभएको जन्ममिति अनुसार उहाँको राशि चाहिँ वृश्चिक राशि, राशि स्वामी मङ्गल, नक्षत्र चाहिँ अनुराधा नक्षत्र, नक्षत्र स्वामी शनि, नाम अक्षर नेबाट आएको छ, गण चाहिँ देवगण हुनुहुन्छ, जन्म चाहिँ मङ्गलबारको दिन भएको छ, तिथि चाहिँ द्वादशी तिथि परेको छ। विशेष क्वेसन चाहिँ म्यारिड लाइफ कस्तो हुन्छ, जबमा के कस्तो हुन्छन् र हेल्थ पोजिसन कस्तो छन्। लग्न कुण्डली पढ्न गइरहेको छु रजिताजी। लग्न चाहिँ सिंह लग्न, लग्नेश सूर्य आफ्नो स्थानबाट पञ्चम स्थानमा गएर विराजमान भएको छन्। त्यहीँ बसेको सूर्य बुध बुधादित्य राजयोग छन् र शुक्रले सुनमा सुगन्ध योग बनाइराखेको छ। बुध शुक्र विष्णु लक्ष्मी योग पनि बनाइराखेको छ। यहाँले आउने दिन जीवनमा चाहिँ आफ्नो बुद्धिको कमालले गर्दाखेरि, बुद्धिको पोजिटिभ भाइब्रेसनले गर्दाखेरि आउने दिन समय यहाँको राम्रो भएर जाने योगहरू देखिरहेको छु। तर चतुर्थ स्थानमा बसेको शनि र चन्द्रको विषयोग परेको छ। चतुर्थ स्थानमा बसेको चन्द्रमा र शनिको विषयोग परेको छ। यसको लागि विशेष गरी यहाँले आफ्नो फोटोको लेमिनेसन बनाउनु पनि जरुरी छ। यहाँले चाँदीको बटको, गोलो आकारको चाँदीको बटको लिएर आउनुहोस्। पञ्चमीको दिन, पूर्णिमाको दिन, एकादशीको दिन प्राण प्रतिष्ठा गरेर जगाएर घरमा राख्नुहोस्, स्थापना गर्नुहोस् र त्यस बटकोलाई माथि राखेर गङ्गाजल त्यसमा राख्नुभयो भने यस योगबाट केही हदसम्म कन्ट्रोल भएर जाने योगहरू मैले देखिरहेको छु। केतु र राहुको बायाँपट्टि सम्पूर्ण ग्रहहरू आएर विराजमान भएको छन्। विशेष रूपले भोलिको दिन नागपञ्चमीको दिन चाहिँ विशेष रूपले पूजा अर्चना गर्नु पनि जरुरी छ। आफ्नो नजिकमा भएको नागको मन्दिरमा, बासुकी मन्दिरमा गएर विशेष रूपले पूजा अर्चना गर्नु पनि जरुरी छ। त्यसकारण यस दिनमा चाहिँ शुद्ध भोजन गर्नुभयो भने आउने दिन समय राम्रो हुनेछ। यहाँले कार्यक्रम चाहिँ पक्कै पनि हेर्नुहोला। टिप्स अफ the डेमा आज विशेष रूपले नागपञ्चमीको बारेमा भन्न गइरहेको छु। यहाँको दशा अहिले यहाँलाई चलिरहेको छ महादशा। यहाँको दशा यहाँलाई चलिरहेको महादशा चाहिँ शुक्रको महादशा चलिरहेछ। शुक्रको अन्तरमा यहाँलाई सूर्य विराजमान छन्। शुक्रको विशेष रूपले पूजा अर्चना गरिदिनुहोस्, आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ वृश्चिक राशि। वृश्चिक राशि भएको व्यक्तिको लागि लकी नम्बर यहाँको 1 र 9 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ यहाँको कुण्डलीको हिसाबले चाहिँ आइतबार, बुधबार र शुक्रबार भयो। कार्यक्रममा युकेबाट एसएमएस गर्नुभयो, धन्यवाद। यसै गरी कोही अर्को व्यक्ति अर्को कलर पनि वेटिङमा हुनुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई म स्वागत गरिहाल्छु। हेलो हेलो,
हजुर नमस्ते गुरु,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
म सल्यानदेखि शङ्कर केसी।
सल्यानबाट शङ्कर केसीजी।
हजुर हजुर,
आज कसको बारेमा?
मेरो आफ्नै बारेमा।
यहाँको जन्ममिति भन्नुहोला।
2048
2048 साल
11/29
11 महिनाको 29 गते
रातको 10 बजे।
रातिको 10 बजे हैन?
हजुर,
जन्मस्थान?
सल्यान।
यसअनुसार यहाँको राशि मिथुन राशि आउँछ। जिज्ञासा के होला?
मेरो सम्पूर्ण के कसो हुन्छ भविष्यमा सबै कुराहरू।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। सल्यानबाट शङ्कर केसीजी हुनुहुन्थ्यो, उहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि चाहिँ मिथुन राशि। राशि स्वामी बुध, नक्षत्र चाहिँ आर्दा नक्षत्र, नक्षत्र स्वामी राहु, नाम अक्षर कुबाट आएको छ, गण चाहिँ मनुष्य गण हुनुहुन्छ। जन्म चाहिँ यहाँको जन्म चाहिँ नि बिहिबारको दिन भएको छ, तिथि चाहिँ नवमी तिथि परेको छ। विशेष क्वेसन चाहिँ सम्पूर्ण जिज्ञासा यहाँले खोज्नु भएको छ। लग्न चाहिँ तुला लग्न, लग्नेश शुक्र आफ्नो स्थानबाट पञ्चम स्थानमा गएर विराजमान भएको छन्। लग्नको डिग्री 19.5 डिग्रीमा छन् भने पञ्चम स्थानमा बसेको शुक्रको डिग्री जम्मा 5 डिग्रीमा विराजमान छन्। शुक्रको इनर्जी तपाईँको बडीमा कम भयो, यसको कारणले कहिलेकाहीँ चाहिँ के गर्छ, मङ्गलले आफ्नै ढङ्गले बनाएको तात्पर्य गरिसकेको कामहरू बिग्रिहाल्छ यहाँको कारणले गर्दा। यसको लागि विशेष रूपले शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र 108 चोटि जप पाठ गर्नु पनि जरुरी देखिन्छ। यसै गरी शङ्करजी यहाँको चाहिँ चतुर्थ स्थानमा बसेको मङ्गल र शनिको इनर्जीले माङ्गलिक योग पनि बनाएर छ, तर केन्द्रमा गएर शनि विराजमान भएको कारणले गर्दाखेरि मङ्गलको डिग्री चाहिँ केही हदसम्म न्युट्रलाइज भएको देखिन्छ। किनभने एउटा घरमा एकभन्दा धेरै ग्रह गयो भने सबै ग्रहहरूको आफ्नो आफ्नो त्यहाँनिर कामहरू चाहिँ भइरहेको हुन्छन्। मङ्गलको घरमा चाहिँ मङ्गल चाहिँ विशेष रूपले चतुर्थ स्थानमा 22.5 डिग्रीमा छन् भने शनि 17.5 डिग्रीमा विराजमान छन् र घर चाहिँ शनिको परेको छ। मङ्गल उच्चको विराजमान भएको छन् यस स्थानमा, विशेष गरी मङ्गल दोष त परेको छ। यसको लागि विशेष गरी मङ्गलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना गर्नुहोस्, हनुमान चालिसा पाठ गर्नुहोस्। यस एनर्जीबाट न्युट्रलाइज भएर जाने योगहरू मैले देखिरहेको छु। यहाँको विदेश स्थानको स्वामी बुध गएर आफ्नो स्थानबाट षष्ठम स्थानमा, आफ्नो स्थानबाट सप्तम स्थान र लग्नबाट षष्ठम स्थानमा गएर विराजमान, नीचको विराजमान छन्। यहाँको दशा अहिले मैले हेर्नु पनि जरुरी देखिन्छ। यहाँको दशा अहिले यहाँलाई चलिरहेको छन्, यहाँको महादशा यहाँलाई चलिरहेको छ। यहाँको महादशा बृहस्पतिको महादशा चलिरहेको छ। बृहस्पतिको विशेष रूपले पूजा अर्चना गरिदिनुहोस्, आउने दिन समय राम्रो हुनेछ। राशि छ नि मिथुन राशि। मिथुन राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6, लकी कलर हरियो, लकी बार छन् यहाँको कुण्डलीको हिसाबले मंगलबार, शनिबार, शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर आफ्नो बारेमा जिज्ञासा राख्न सक्नुहुनेछ। यसको लागि date of birth, time of birth र प्लेस अफ बर्थ दिनु पनि जरुरी हुन्छ। यसै गरी यहाँले प्रत्यक्ष रूपले मलाई भेट्न चाहनुहुन्छ भने 98 51234549, 98 088 72 114 मा फोन गरेर आफ्नो समय चाहिँ सुरक्षित गर्न सक्नुहुनेछ। यहाँहरूले भाइबर मार्फतबाट 98 088 72 114 मा भाइबर मार्फत विश्वको कुनै पनि कुनाबाट यहाँहरूले एसएमएस चाहिँ पठाउन सक्नुहुनेछ। यहाँहरूले अलिकति प्रतीक्षा चाहिँ गर्नुपर्ने जरुरी हुन्छ, किनभने प्रत्येक दिन यहाँहरूको एसएमएसहरू आइरहेको छ। फेसबुक मार्फतबाट, भाइबर मार्फतबाट, एसएमएस मार्फतबाट प्रत्येक दिन 200 देखि 300 वटा एसएमएस आइरहेछ। हामीले त्यसबाट चुज गरेर प्रत्येक दिनको म्यासेजहरू हामीले पठाइरहेको छौँ। अहिले चाहिँ विगतको 2 महिना पहिलेको म्यासेजलाई हामीले चाहिँ लिइरहेको छौँ। त्यस कारणले प्रतीक्षा र पेसेन्स गर्नुभयो भने आउने दिन समयमा यहाँको म्यासेजहरू पनि पढिनेछ। यसै गरी कोही व्यक्ति कोही कलर आइसक्नुभएको छ, को हुनुहुन्छ उहाँलाई म स्वागत गर्न चाहन्छु। Hello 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 hello, हजुर नमस्कार।
Hello, हजुर नमस्ते, म विद्या सिग्देल बोलेको।
हजुर कहाँबाट बोल्नुभएको?
म यो सीतापाइलाबाट।
सीता पाइलाबाट। के नाम भन्नुभयो?
विद्या।
विद्याजी। आज कसको बारेमा?
म मेरो बाबाको बारेमा।
बुवाको बारेमा।
हजुर।
बुवाको जन्ममिति भन्नुहोला।
2020 साल
2020 साल
पुस 27 गते।
पुसको
पुस 27 गते
27 गते
बिहानको 11:30।
11:30, जन्मस्थान तनहुँ।
हजुर, तनहुँ।
यस अनुसार तपाईँको बाबाको राशि वृश्चिक राशि आउँछ।
हजुर।
हजुर हो।
जिज्ञासा के होला?
यो चाहिँ मेरो चाहिँ खास बाबाको चाहिँ पैसाहरू धेरै फस्यो कि यो पार्टनरहरू भनेर के के भनेर अनि लगानी गर्ने अनि पैसा फस्ने मान्छेहरूले यसो अब पैसाहरू खाइदिने हुन्छ नि। अनि बिचमा अनि जग्गाको कारोबार गर्नुहुन्थ्यो बाबाले होइन, अनि जग्गामा पनि पछि बिस्तारै जग्गाको रोकिएर अनि पैसाहरू फस्ने भयो। अब त्यो बिक्री हुन्छ कि हुँदैन, अनि पैसाहरू उठ्छ कि उठ्दैन, अनि हजुरबुवा हजुरआमासँगको बाबाको रिलेसन, अनि मम्मी अनि हामीसँग छोराछोरीसँगको सबै भनिदिनु, अनि कस्तो बिजनेस गर्दा ठिक हुन्छ। अहिले बाबाले एउटा बिजनेस गर्दै हुनुहुन्छ इक्विपमेन्ट्सको होइन, हस्पिटलको इक्विपमेन्ट्सको, अनि त्यो हुन्छ कि हुँदैन, यता समग्रमा विदेश यात्रा छ कि छैन सबै भनिदिनुहोस् न।
यहाँले यो कल दोस्रोचोटि हो, यो कल चाहिँ यहाँको दोस्रोचोटि हो, दोस्रोचोटि हो।
हजुर हजुर हो,
अनि बाबा अहिले कहाँ हुनुहुन्छ?
बाबा अहिले यहीँ हुनुहुन्छ।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। सीता पाइलाबाट विद्याजी हुनुहुन्छ। उहाँले आफ्नो बाबाको बारेमा जिज्ञासा राखेर गइसक्नुभएको छ। उहाँले आफ्नो बाबाको जन्ममिति दिएअनुसार राशि चाहिने वृश्चिक राशि, राशि स्वामी मङ्गल, नक्षत्र चाहिने अनुराधा, नक्षत्र स्वामी शनि, नाम नेबाट आएको छ। गण चाहिने देवगण हुनुहुन्छ। जन्म चाहिने शनिबारको दिन परेको छ, तिथि चाहिने द्वादशी तिथि परेको छ। विशेष क्वेसन चाहिने जग्गामा लगानी त गर्नुभयो, जग्गामा पैसा फस्यो, पार्टनरसिप व्यापार गर्नुभयो, व्यापारमा पनि पैसा फस्यो। दिक्क मानेर अहिले चाहिँ उहाँले चाहिँ मेडिकल इक्विपमेन्टको काम सुरु गर्नुभएको छ। के कस्तो हुनेछन्, हजुरबुवा हजुरमुवासँगको रिलेसन कस्तो हुनेछन्, मदरसँगको रिलेसन कस्तो हुनेछन्, छोराछोरीसँगको रिलेसन कस्तो हुनेछन्, सम्पूर्ण जिज्ञासा उहाँले डिटेलमा सोध्नु भएको छ। यहाँको बाबाको क्वेसनको एन्सर म दिन गएको छु। यो यहाँको बाबाको दोस्रो कल हो। म फेरि पनि यहाँको बाबाको क्वेसनको एन्सर दिन गएको छु। लग्न चाहिने मीन लग्न, लग्नेश बृहस्पति लग्नमै विराजमान छन्। लग्नेश बृहस्पति लग्नमै विराजमान छन्। बृहस्पति स्वगृही विराजमान छन् 18.5 डिग्रीमा। के भयो त? पार्टनरसिपमा पैसा गयो त के भयो? म फेरि हिम्मत गर्छु, अगाडि बढ्छु भन्ने टाइपको व्यक्तित्व यहाँको बाबा हुनुहुन्छ। पार्टनरले पैसा खाएर गयो, के भयो? केही दिन त चिन्ता त लिनुहुन्छ, तर फेरि उहाँले जिरोबाट स्टार्ट गर्ने हिम्मत चाहिँ नि यो बृहस्पतिले दिइराखेको छ। लग्नमा भएको बृहस्पतिले यस्ता किसिमको योगहरू दिन्छन्। यहाँले विशेष रूपले जग्गाको कारोबारै नगर्नुपर्ने, जग्गाको कारोबारको योग चाहिँ नि यहाँको लागि, यहाँको बाबाको लागि राम्रो देखिँदैन। यहाँले आफ्नो चिना चाहिँ विशेष रूपले हेराएर अगाडि बढाउनु भएको भने पक्कै पनि तपाईँले कुनै न कुनै राम्रो सल्लाह चाहिँ पाउनुहुन्थ्यो। चतुर्थ स्थानमा बसेको राहु र कर्म स्थानमा बसेको केतुले जग्गाको व्यापारमा यहाँलाई त्यति राम्रो योगहरू देखाइरहेको छ। त्यति राम्रो योगहरू यहाँको समय परिस्थितिले देखाएको छैन। पार्टनरसिपको कुरा गर्नुभयो, पार्टनर स्थानको स्वामी शनि, शनि स्वग्रही विराजमान छन्, वायु तत्व ग्रह स्वग्रही विराजमान छन्, तर त्यहीँ बसेको अग्नि तत्वले चाहिँ नि यो कुराहरूलाई बिगारेर गएको छ। यस कारणले गर्दाखेरि पार्टनरसिप बिजनेस पनि यहाँलाई फापेन। अब त यो जुन कुरा त्यहाँ यहाँको जिन्दगीमा भइसक्यो, यो भइसक्यो, यो कुरालाई यहाँले तानेर ल्याएर समयलाई म तानेर ल्याइदिन्छु भन्न त सक्नु भएन नि त। तर विगतका समयबाट पाठ त सिक्नु पऱ्यो नि, फेरि त्यही कुरा रिपिट गर्यो भने त कामै भएन नि त। त्यस कारणले यहाँलाई मस्ट नेसेसरी काउन्सिलिङको जरुरी छ। ग्रहको हिसाबले हेर्ने हो भने विशेष रूपले राहु र केतुको बीज मन्त्र जप पाठ गर्नु पर्यो यहाँले आइतबार दिनदेखि शनिबारसम्म शुद्ध भोजन गरेर राहु र केतुको बीज मन्त्र 108 चोटि जप पाठ गर्नु पर्यो। 108 चोटि नै गर्नु पनि जरुरी हुन्छ, जो कि 24 घण्टालाई यसले काम गर्छ। फेरि भोलिपल्ट बिहान रिचार्ज गरेर हिँड्नुहोस्। र यसै गरी विशेष रूपले अहिले तपाईँले जुन व्यापार गर्दै हुनुहुन्छ, यो व्यापार चाहिँ तपाईँको चाहिँ मेडिकल इक्विपमेन्ट जुन सम्बन्धी व्यापार छ, यो चाहिँ तपाईँलाई राम्रो रूपले फाप्ने चाहिँ योगहरू देखिरहेछु। पार्टनरसिप बिजनेस चाहिँ नगर्नुलाई यहाँको विशेष रूपले मैले महादशा हेर्नु पनि जरुरी छ। चन्द्रमाको महादशाको अन्तरमा यहाँलाई अहिले राहु नै हिँडिराखेको छन्। चन्द्रमाको अन्तरमा राहु हिँडिराखेको छन् र चन्द्रमाको डिग्री यहाँको बडीमा चाहिने 16.5 डिग्रीमा छन्। वृश्चिक राशि हुनुहुन्छ, निचको चन्द्रमा भाग्य स्थानमा छन्। चन्द्रमाको दशा यहाँको लागि त्यति राम्रो चाहिँ देखिरहेको छैन, त्यसको अन्तरमा राहु हिँडिराखेको छन्। राम्रो छैन भने यहाँले राम्रो गर्नु पर्यो नि त, यहाँको हातमा यो कुरा छ नि त। यसको लागि विशेष गरी यहाँले मोती भन्ने एउटा स्टोन आउँछ, पर्ल भन्छ यसलाई इङ्ग्लिसमा, मोती भन्ने स्टोन दाहिने हातको कान्छी औँलामा, दाहिने हातको कान्छी औँलामा यहाँको बडीको 10% बनाएको तात्पर्य 62 केजी हुनुहुन्छ भने 6.2 क्यारेटको स्टोन धारण गर्नु पर्यो। सोमबारको दिन प्राण प्रतिष्ठा गरेर जगाएर, प्राण प्रतिष्ठाको मिनिङ के हो भने ब्याट्री ल्याउनु भयो, एक्साइडको ब्याट्री ल्याउनु भयो या कुनै पनि कम्पनीको तपाईँले ब्याट्री ल्याउनु भयो भने यसलाई चार्ज त गर्नु पर्यो नि त, रिचार्ज गरेर त अगाडि लग्नु पर्यो नि त। यसै गरी त्यस चिजमा, त्यस स्टोनमा प्राण दिनु पनि जरुरी छ, त्यसलाई एक्टिभ गराउनु पनि जरुरी छ। दाहिने हातको कान्छी औँलामा चाँदीमा बराएर प्राण प्रतिष्ठा गरेर जगाएर सोमबारको दिन धारण गर्नुभयो भने केही हदसम्म यो एनर्जीले काम गर्नेछन् र विशेष रूपले चन्द्रमाको बीज मन्त्र जप पाठ गरेर प्रत्येक दिन जानुभयो भने आउने दिन समयमा राम्रो भएर जाने योगहरू देखिरहेको छु। चन्द्रमाको पूजा पाठ चाहिँ लगाइदिनु पनि जरुरी देखिन्छ। जुन पैसा यहाँको फसिसकेको छ, यो पैसा चाहिँ यहाँको चाहिँ 2074 साल 3 महिना 20 गते डेट टिप्नु भए पनि हुन्छ। 2074 साल 3 महिना 20 गतेपछि पैसा आउने योगहरू प्रबल भएर जाने योगहरू देखिरहेको छु। यहाँको राशि चाहिँ वृश्चिक राशि। वृश्चिक राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ यहाँको कुण्डलीको हिसाबले बिहिबार, आइतबार, बुधबार, शनिबार र मंगलबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद। यसै गरी कोही अर्को व्यक्ति अर्को कलर पनि वेटिङमा हुनुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरिहाल्छु। हेलो, हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नु भएको?
हेलो, म उर्लाबारीबाट सुमिता भट्टराई।
उर्लाबारीबाट
हजुर हजुर, मोरङ उर्लाबारीबाट।
सुनिता भट्टराईजी।
हजुर, मेरो छोराको बारेमा बुझ्नु छ।
छोराको जन्ममिति भन्नु होला।
छोरा 2053 साल माघ 7 गते, 7 गते बिहान 7 बजे,
2053 कुन महिना भन्नुभयो?
माघ 7 10 महिना 7 गते
7 गते। जन्म समय
7 बजे, बिहानको 7 बजे जन्मको।
बिहानको 7 बजे।
यसको पढाइ कसो छ, दशाग्रह कसो छ, अनि यो डाक्टर कुन विषय पढाउन यसलाई राम्रो हुन्छ, विदेशको लागि कसो छ, यसको बारेमा जानकारी।
जन्मस्थान, जन्मस्थान कहाँ पर्यो? यहाँको जिज्ञासा मैले सुनिसकेँ। छोरोको जन्मस्थान चाहिँ कहाँ पर्यो? हेलो, जन्मस्थान कहाँ पर्यो छोरोको?
हजुर हजुर,
छोरो कहाँ जन्मनु भएको?
छोरो काठमाडौँमा अहिले।
काठमाडौँमा जन्मनु भएको होइन?
हजुर
यसअनुसार छोरोको राशि चाहिँ वृष राशि आउँछ हो। हेलो, हेलो, छोरोको राशि वृष राशि आउँछ।
हजुर हजुर हजुर
हुन्छ, यहाँको जिज्ञासा सुनिसकेको छु। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद।
हजुर।
उर्लाबारीबाट सुनिता भट्टराईजी हुनुहुन्थ्यो। आफ्नो छोरोको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। छोरोको जन्ममिति दिए अनुसार छोरोको राशि चाहिँ वृष राशि। राशि स्वामी शुक्र, नक्षत्र चाहिँ मृगशिरा, नक्षत्र स्वामी मंगल, नाम अक्षर वेबाट आएको छ, गण चाहिँ देवगण हुनुहुन्छ। जन्म चाहिँ सोमबारको दिन भएको छ, तिथि चाहिँ द्वादशी तिथि परेको छ। विशेष रूपले छोरोको बारेमा उहाँको जिज्ञासा, सम्पूर्ण जिज्ञासा यहाँले खोज्नु भएको छ। लग्न कुण्डली पढ्न गएछु। लग्न चाहिँ मकर लग्न। लग्नमा बसेको बृहस्पति नीचको विराजमान भयो, तर सूर्यले नीचभङ्ग राजयुक्त बनाएको छन्। बृहस्पति जम्मा 7 डिग्रीमा विराजमान छन्। देवताहरूको गुरु बृहस्पति लग्नमा विराजमान। नीचको हुनुहोस्, उच्चको हुनुहोस्, शत्रुगृही हुनुहोस्, जे हुनुहोस्, मित्रगृही हुनुहोस्, स्वगृही हुनुहोस्, तर लग्नमा त विराजमान छ नि त। ज्योतिष शास्त्र अनुसार कुनै पनि कुरा लग्नमा गएर विराजमान भए पनि उच्चको नै मानिन्छ। तर पनि लग्नको डिग्री चाहिँ नि 7 डिग्रीमा र बृहस्पतिको डिग्री पनि 7 डिग्रीमा। यसको लागि विशेष गरी शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र 108 चोटि जप पाठ गर्नु पनि जरुरी देखिन्छ। बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको पनि बीज मन्त्र 108 चोटि जप पाठ गरिदिनु भयो भने आउने दिन समय छोरोको लागि पढाइको हिसाबले, एजुकेसन लाइनको हिसाबले राम्रो भएर जाने योगहरू देखिरहेको छु। चन्द्रमा गएर पञ्चम स्थानमा उच्चको विराजमान छन् र त्यस स्थानको मालिक शुक्र गएर आठौँ र लग्नबाट द्वादश स्थानमा गएर विराजमान भएको छन्। चन्द्रमाको इनर्जी छोरोको बडीमा चाहिने 25.5 डिग्रीमा विराजमान छन्। पढाइ लेखाइको स्थिति राम्रै भएर जानेछ। अलिकति आमाको करचाप चाहिँ जरुरी छ। आमाले विशेष रूपले छोरालाई चाहिँ पढाइ लेखाइमा चाहिँ ध्यान दिइराख्नु भयो भने छोरोले पढेर जाने योगहरू मैले देखिरहेको छु। छोरोको अहिले दशा चलिरहेको छ। यहाँको छोरोको दशा अहिले यहाँलाई चलिरहेको छन्। छोरोको दशा यहाँको स्टार्ट छन्। यहाँको दशा छोरोलाई चाहिँ नि राहुको महादशा चलिरहेको छ। राहुको अन्तरमा अहिले चाहिँ नि सूर्य, राहुको अन्तरमा अहिले शुक्र हिँडिरहेको छन्। राहुको पूजा पाठ लगाइदिनु पनि जरुरी छ। शुक्रको पनि पूजा पाठ लगाइदिनुहोस्, आउने दिन समय राम्रो भएर जानेछन्।
राशि चाहिने वृष राशि। वृष राशि भएको व्यक्तिको लागि लकी नम्बर 7 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिने छोरोको कुण्डलीको हिसाबले चाहिने सोमबार, आइतबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद। 42 68 261, 42 66 286, 01 42 68 261, 01 42 66 286 मा date of birth, time of birth र प्लेस अफ बर्थ चाहिँ दिनु पनि जरुरी हुन्छ र त्यसअनुसार यहाँको जिज्ञासाहरू चाहिँ भन्नु पनि जरुरी हुन्छ। यसै गरी कोही व्यक्ति कोही कलर आइसक्नुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गरिहाल्छु। हेलो, हजुर नमस्कार,
हजुर नमस्ते हजुर,
कहाँबाट को बोल्नुभएको?
म सल्यानबाट शिवकुमार भण्डारी।
सल्यानबाट शिवकुमारजी।
हजुर हजुर, आफ्नै बारेमा।
आज कसको बारेमा? जन्ममिति भन्नुहोला।
2044 साल 12 महिना 4 गते।
44 साल चैत महिनाको 4 गते,
हजुर,
जन्म समय
2 बजे रातको।
2 बजे रातको, जन्मस्थान
हजुर, सल्यान।
सल्यान। यसअनुसार यहाँको राशि मीन राशि आउँछ।
मीन राशि। 2044 साल चिर्नुभयो नि?
2044 साल 12 महिना 4 गते भन्नुभएको हो, रातिको 2 बजे भन्नुभएको हो, जन्मस्थान सल्यान भन्नुभएको हो, कुम्भ राशि हो यहाँको।
हजुर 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 हजुर।
जिज्ञासा के होला?
जिज्ञासा फलामहरू सुक्दै सुक्दैन, वैदेशिक रोजगारमा के कस्तो हुन्छ अनि भविष्य फल अनि स्वास्थ्य स्थितिको बारेमा जानकारी दिन चाहन्छु।
सम्पूर्ण जिज्ञासा खोज्नु भएको छैन त?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। सल्यानबाट शिवकुमारजी हुनुहुन्थ्यो, उहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि चाहिँ कुम्भ राशि। राशि स्वामी शनि, नक्षत्र चाहिँ शतभिषा, नक्षत्र स्वामी राहु, नाम अक्षर सी बढाएको छ, गण चाहिँ राक्षस गर्नुहुन्छ, जन्म चाहिँ बिहिबारको दिन भएको छ, तिथि चाहिँ चतुर्दशी तिथि परेको छ। फलाम फाप्छ कि फाप्दैन, विदेशको यात्रा के कस्तो छन्, सम्पूर्ण भविष्य बताइदिनु भनेर यहाँको मेन जिज्ञासा। लग्न चाहिने धनु लग्न, लग्नेश बृहस्पति आफ्नो स्थानबाट पञ्चम स्थानमा गएर विराजमान भएको छ, शुक्र पनि त्यहीँ गएर विराजमान भएको छ, दुई दुईवटा देवताहरू गएर त्यहीँ विराजमान भएको छ, गुरुहरू गएर त्यहीँ विराजमान भएको छ। पञ्चम स्थानमा बसेको बृहस्पति र शुक्रको इनर्जीले साह्रै राम्रो बुद्धिमान बनाइराखेको छ, चालाक हुनुहुन्छ यहाँ, हरेक कुराहरू यहाँ बुझ्ने क्षमता भएको छ, मनको कुरा पनि कहिलेकाहीँ बुझ्ने सिक्स सेन्स पनि काम गर्छन् यहाँ। यहाँले एउटा कुरा के भन्नुभएको थियो भने फलाम फाप्छ कि फाप्दैन, फलाम यहाँहरूलाई पूर्ण रूपले फाप्छ। फलामको व्यापार गरेर अगाडि हिँड्नुभयो भने आउने दिन समय राम्रो भएर जानेछ। यहाँको बसेको तेस्रो स्थानमा बसेको चन्द्रमामा राहु ग्रहण योग बनाइरहेछ। यसको लागि विशेष गरी पूर्णिमाको दिन शुद्ध भोजन गरेर पूर्णिमाको व्रत चाहिँ लिनु पनि जरुरी देखिन्छ। यसै गरी पूर्णिमाको व्रत लिएर अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो हुने योगहरू मैले देखिरहेको छु। द्वादश स्थानको मालिक मंगल गएर आफ्नो स्थानबाट गएर दोस्रो स्थान र लग्नमै गएर विराजमान भइरहेको छन्। मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना गर्नु पनि जरुरी छ। हनुमान चालिसा पाठ गर्नुहोस्, यहाँको विदेशको बाटोहरू खुलेर जाने चाहिँ योगहरू मैले देखिरहेको छु। यहाँको दशा यहाँलाई अहिले चलिरहेको छ, शनिको महादशा चलिरहेको छ। गोल्डन टाइम नै यहाँको सुरु भइसकेको छ। आउने दिन समयमा पक्कै पनि कुनै पनि कुरामा यहाँ साथ लगाएर, मनले साथ लगाएर अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो हुनेछ। शनिको विशेष रूपले पूजा अर्चना गरिदिनु पनि जरुरी छ। राशि चाहिँ कुम्भ राशि। कुम्भ राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी बार चाहिँ यहाँको कुण्डलीको हिसाबले शनिबार, मंगलबार, बिहिबार, शुक्रबार र आइतबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद। यसै गरी कोही अर्को व्यक्ति धेरै बेरदेखि वेटिङमा हुनुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हजुर नमस्कार,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
म लमजुङबाट शान्त।
लमजुङबाट शान्ताजी।
हजुर हजुर,
आज कसको बारेमा?
आज छोरीको बारेमा।
छोरीको जन्ममिति भन्नुहोला।
हजुर 2069 साल
2069 साल
3 महिना 16 गते।
असारको 16 गते
हजुर बिहान 8:32।
बिहानको 8:32। जन्मस्थान
हजुर जन्मस्थान लमजुङ।
लमजुङ। यसअनुसार यहाँको राशि चाहिने, छोरीको राशि चाहिने तुला राशि आउँछ।
हजुर हवस् हो।
जिज्ञासा के होला?
हजुर शिक्षा र स्वास्थ्यको बारेमा बताइदिनु अनि सम्पूर्ण बारेमा बताइदिनु न छोरीको।
शिक्षा र स्वास्थ्यको बारेमा र सम्पूर्ण जिज्ञासा खोज्नु भएको छैन त?
हजुर।
हुन्छ, कार्यक्रम हेर्दै गर्नुहोला, कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद। लमजुङबाट शान्ताजी हुनुहुन्थ्यो, आफ्नो छोरीको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। छोरीको जन्ममिति दिएअनुसार छोरीको राशि चाहिने तुला राशि। राशि स्वामी शुक्र, नक्षत्र चाहिँ विशाखा, नक्षत्र स्वामी बृहस्पति, नाम अक्षर तु बढाएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ, जन्म चाहिँ शनिबारको दिन भएको छ, तिथि चाहिँ एकादशी तिथि परेको छ। लग्न चाहिँ कर्कट लग्न परेछ। लग्नेश चन्द्रमा आफ्नो स्थानबाट चतुर्थ स्थानमा गएर विराजमान भएको छ र लग्नमा बुध विराजमान छन्, बुद्धिमान पनि हुनुहुन्छ यहाँको छोरी। आमाको प्यारो हुनेछ। आमाको विशेष रूपले आमाको चाहिँ आशीर्वाद लिएर अगाडि बढ्यो भने सम्पूर्ण कामहरू राम्रो भएर जाने योगहरू मैले देखिरहेको छु। पञ्चम स्थानको स्वामी मंगल गएर आफ्नो स्थानबाट एकादश स्थान र लग्नबाट तेस्रो स्थानमा गएर विराजमान छन्। आफ्नो स्थानबाट तेस्रो स्थानमा विराजमान भएको छ। विशेष रूपले चाहिँ नि मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना गर्नु पनि जरुरी देखिन्छ। राहु र केतुको लागि आइतबारको दिन, बुधबारको दिन र शनिबारको दिन शुद्ध भोजन गरेर राहु र केतुको पनि बीज मन्त्र जप पाठ गर्नु पनि जरुरी छ। यहाँले यो कामहरू अलिक गरिदिनु पनि जरुरी देखिन्छ। छोरी अहिले सानै छ, छोरीको दशा अहिले छोरीलाई चलिरहेको छन्, बृहस्पतिको महादशा चलिरहेको छ। बृहस्पतिको महादशाको टाइममा चाहिँ बृहस्पतिको अन्तरमा अहिले चाहिँ छोरीलाई चाहिँ सूर्य हिँडिरहेको छ। बृहस्पतिको पूजा पाठ लगाइदिनुहोस् छोरीको नामबाट। चिसो रोगले सताउने छ, यसको लागि सोमबारको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र 108 चोटि जप पाठ चाहँदा चाहिँ गर्नु पनि जरुरी देखिन्छ। छोरीको राशि चाहिँ तुला राशि, तुला राशि भएको व्यक्तिको लागि लकी नम्बर 7 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ छोरीको कुण्डलीको हिसाबले बुधबार, मंगलबार, शनिबार र शुक्रबार र बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद। यसै गरी कोही अर्को व्यक्ति अर्को कलर पनि वेटिङमा हुनुहुन्छ, को हुनुहुन्छ उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हेलो, 01 42 68 261, 01 42 66 286मा फोन गरेर आफ्नो बारेमा जिज्ञासा राख्न सक्नुहुनेछ। 01 42 68 261, 01 42 66 286मा फोन गरेर आफ्नो बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ। यसको लागि date of birth, time of birth र प्लेस अफ बर्थ यहाँले दिनु पनि जरुरी छ र आफ्नो जिज्ञासा चाहिँ राख्नुपर्ने हुन्छ। मैले फेरि रिपिट गर्न चाहन्छु, 01 42 68 261, 01 42 66 286। यस प्रोग्रामलाई रातिको 12:30 देखि 1 बजेर 10 मिनटमा हेर्न सक्नुहुन्छ। युट्युबमा लगइन गरेर जीवन मन्त्र टाइप गर्नुहोस्, त्यहाँ पनि यो प्रोग्रामलाई हेर्न सक्नुहुनेछ। यहाँले प्रत्यक्ष रूपले मलाई भेट्न चाहनुहुन्छ भने 98 51234549, 98 0 88 72 114मा फोन गरेर आफ्नो टाइम चाहिँ सुरक्षित गर्न सक्नुहुनेछ। 98 0 88 72 114मा विश्वको कुनै पनि कुनाबाट भाइबर मार्फतबाट यहाँले आफ्नो जिज्ञासा चाहिँ बुझ्न सक्नुहुनेछ। यसै गरी कोही व्यक्ति कोही कलर आइसक्नुपर्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हेलो,
हेलो।
हजुर नमस्कार, कहाँबाट बोल्नुभएको?
हजुर नमस्ते। हजुर हजुर नमस्ते।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
हजुर यो कैलालीबाट शेषराज देवकोटा।
कैलालीबाट के देवकोटा भन्नुभयो?
शेषराज।
शेषराजजी।
हजुर
आज कसको बारेमा शेषराजजी?
हजुर आफ्नै बारेमा।
यहाँको जन्ममिति भन्नुहोला।
2052 साल
2052 साल
11 महिना 8 गते।
11 महिना 8 गते, जन्म समय
हजुर। जन्म समय रातिको 9:45।
रातिको 9:45, जन्मस्थान
अछाम जिल्ला।
अछाम जिल्ला। यसअनुसार यहाँको राशि कुम्भ राशि आउँछ।
हजुर।
जिज्ञासा के होला?
जिज्ञासा गुरुजी, मेरो विदेश यात्रा। हजुर हेलो।
हजुर सुन्दैछु, भन्नुहोस्।
विदेश यात्रा, स्वास्थ्यको बारेमा अनि विवाह अनि कुन क्षेत्रमा लगानी गर्दा राम्रो होला भन्ने सबै सम्पूर्ण।
सम्पूर्ण जिज्ञासा खोज्नुभएको छैन त?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। कैलालीबाट शेषराजजी हुनुहुन्थ्यो। आफ्नो जन्ममिति दिएअनुसार उहाँको राशि चाहिँ कुम्भ राशि, राशि स्वामी शनि, नक्षत्र चाहिँ पूर्व भाद्रपद नक्षत्र, नक्षत्र स्वामी बृहस्पति, नाम अक्षर दबाट आएको छ, गण चाहिँ मनुष्य गण हुनुहुन्छ। जन्म चाहिँ मंगलबारको दिन भएको छ, तिथि चाहिँ द्वितीय तिथि परेको छ। विदेश योगको बारेमा विशेष रूपले सोध्दै हुनुहुन्थ्यो उहाँले, यदि नेपालमै बस्ने भने कुन क्षेत्रमा लगानी गरेर अगाडि बढ्यो भने राम्रो हुनेछ। यहाँको कुण्डली पढ्न गइरहेछु। लग्न चाहिँ कन्या लग्न, लग्नेश बुध चाहिँ आफ्नो स्थानबाट पञ्चम स्थानमा गएर विराजमान छन्, बुद्धिमान हुनुहुन्छ। लग्नमा बसेको राहु र सप्तम स्थानमा बसेको केतु र शुक्र पनि गएर त्यहीँ विराजमान भएको छ, उच्चको शुक्र। यहाँले आफ्नो जीवनमा चाहिँ नि यदि व्यापार नै गर्न खोज्नुभयो भने लुगा फाटोको व्यापार, मेडिसिनको व्यापार, कपडाको व्यापार, कस्मेटिक्सको व्यापार, यो व्यापारमा लगानी गरेर अगाडि बढ्नुभयो भने धन चाहिँ सुरक्षित भएर जानेछ। विदेश योगको बाटो यहाँको खुलिरहेको देखेको छु। यहाँको दशा अहिले मैले हेर्नु पनि जरुरी छ। यसको लागि यहाँको दशा अहिले यहाँलाई चलिरहेको छन्, शनिको महादशा चलिरहेको छ। शनिको महादशाको टाइममा यहाँको गोल्डन टाइम नै सुरु भइसकेको छ विदेश योगको लागि। अलिकति ट्राई गर्नु पनि जरुरी देखिन्छ। यहाँले ट्राई गरेर अगाडि बढ्नु पनि जरुरी देखिन्छ। यहाँको शुक्र र यहाँको राहु र केतुको इनर्जीको लागि चाहिँ विशेष रूपले चाहिँ आइतबारको दिनदेखि शनिबारको दिन शुद्ध भोजन गरेर राहु र केतुको बीज मन्त्र जप पाठ गर्नु पर्यो। आउने दिन समय राम्रो भएर जाने योगहरू मैले देखिरहेको छु। शनिको पूजा पाठ लगाइदिनु पनि जरुरी देखिन्छ। यसै गरी यहाँले शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस्। पूर्णिमाको दिन महिनामा आउने एउटा पूर्णिमा, 12 महिनामा आउने 12वटा पूर्णिमाको दिन शुद्ध भोजन गरेर अगाडि बढ्नुहोस्। आउने दिन समय राम्रो भएर जाने योगहरू मैले देखिराखेको छु। यहाँको राशि चाहिँ कुम्भ राशि। कुम्भ राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी बार चाहिँ यहाँको कुण्डलीको हिसाबले बिहिबार, बुधबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद। हजुर, यसै गरी कोही अर्को व्यक्ति अर्को कलर पनि वेटिङमा हुनुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरिहाल्छु। हेलो हेलो, उहाँ हिँडिसक्नु भएको छ। अब समय भइसकेको छ टिप्स अफ the day को लागि। आज विशेष रूपले टिप्स अफ the डेमा चाहिँ नि नाग पञ्चमीको बारेमा केही कुराहरू म बताउन गइरहेको छु, जुन भोलि आउँदैछ। जति पनि व्यक्ति विशेषको कुण्डलीमा नाग दोषहरू देखिन्छ, जति पनि व्यक्ति विशेषको कुण्डलीमा नाग दोषहरू देखिन्छन् भने यहाँहरूले डराउनु पनि कुनै पनि विषयहरू छैन। वेब जस्तो जिन्दगी त हुन्छन्, तर कोसिस गर्नुहोस् यसलाई न्युट्रलाइज लिएर जानु। वर्षमा आउने एक दिन नाग पञ्चमीको दिन चाहिँ यहाँले शुद्ध भोजन गर्नु पनि जरुरी छ। नोट डाउन चाहिँ गर्न नबिर्सनुहोला। सक्नुहुन्छ भने फास्टिङ नै गर्नुहोस् सब परिवार। मान्नुहोस् बुवालाई नागको केही अप्ठ्यारो छन् भने सम्पूर्ण परिवारले गर्नु पनि जरुरी छ। यस दिन चाहिँ नि शुद्ध भोजन सकिन्छ भने फास्टिङ नै गर्ने, व्रत नै लिने, आफ्नो घर नजिकमा भएको नाग मन्दिरमा गएर पूजा अर्चना गर्ने, सेतो गाईको दुध चढाउन चाहिँ पक्कै पनि नबिर्सनुहोला। चाँदीको नाग नागिनको प्रतिमा बनाएर चाहिँ नजिकको नाग नागिनको मन्दिरमा, बासुकी मन्दिरमा गएर नागको विशेष रूपले पूजा अर्चना गर्नु पनि जरुरी देखिन्छ। म फेरि रिपिट गर्छु, गाईको दुध, सेतो गाईको दुध चाहिँ हुनु पनि जरुरी हुन्छ। यसै गरी नाग नागिनको चाँदीको प्रतिमा बनाएर बासुकी मन्दिर या आफ्नो नजिकमा भएको नाग देवताको मन्दिरमा गएर नागको विशेष रूपले पूजा अर्चना गर्नु पनि जरुरी हुन्छ र त्यस नाग नागिनको प्रतिमालाई आफ्नो नजिकको नदीमा गएर बगाउनु पनि जरुरी छ। यो एउटा विधि हुन्छ, यो तरिकाबाट गर्नुभयो भने र यस दिनमा चाहिँ यहाँले चाहिँ यस दिनमा चाहिँ विशेष रूपले चाहिँ 11जना कन्या केटीहरूलाई खाना खुवाइदिनु पनि जरुरी देखिन्छ। यस दिनमा चाहिँ कन्या केटीहरूलाई 11जना कन्या केटीलाई विशेष रूपले चाहिँ खाना खुवाइदिनु पनि जरुरी हुन्छ। यस दिनमा यो कार्यहरू गरेर जानुभयो भने प्रत्येक दिन यो रिचार्ज गर्नु पनि जरुरी छ। एकचोटि पूजा अर्चना गरेर हुँदैन। यो चिजलाई तपाईँले विशेष रूपले चाहिँ प्रत्येक वर्ष यस दिनमा यो कुरालाई गर्दै हिँड्नुभयो भने आउने दिन समय यहाँको राम्रो भएर जाने योगहरू हुनेछ। हजुर, यही रह्यो मेरो आजको टिप्स अफ the day. समय भइसकेको छ कार्यक्रमको अन्त्य अन्त्य। म तथा मेरा लगायत सम्पूर्ण टिमलाई आजको दिनलाई बिदा दिँदै भोलि यही समय भेट्ने बाचा गर्दै यहाँहरूको दिन शुभमय रहोस्।